साथीहरू नमस्ते। हामीहरू नेपालमा पनि रेन्टमा कार लिएर चलाउन पाइने बडो चाहिँ रमाइलो खुसी पनि लाग्यो मलाई। हामी यहाँलाई देखाइ पनि राखेका छौँ। बाहिरतिर जाँदाखेरि त हामीले रेन्ट कार लिन्छौँ विभिन्न ठाउँहरूमा। नर्मली एयरपोर्ट टु एयरपोर्टै हुन्छ, एयरपोर्टमा लिन्छौँ, एयरपोर्टमा ल्याएर छोड्छौँ। तर नेपालमा चाहिँ यो छ कि छैन यसो रिसर्च गर्दै जाँदाखेरि चाहिँ गुगलमा भेटियो, स्पार्क रेन्ट कार पाएर छ। अनि हामी आउँदै गर्दाखेरि चाहिँ यसको अफिस यहाँ थापाथलीमा रहेछ, हामी यहाँ आइपुगेका छौँ। अर्को एउटा मेन भनेको चाहिँ यो इभी हो, यसमा चाहिँ तेल हाल्नु परेन। नर्मल्ली यसको कारहरूको चाहिँ फुल टु फुल हुन्छ फ्युल पोलिसी, यसमा त पैसा पनि बच्छ होला। हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ सीताराम सर हुनुहुन्छ। सर मलाई एकदम इन्ट्रेस्ट लागेको, क्युरियोसिटी लागेको, तपाईँहरूले कति वर्षदेखि गर्नुहुन्छ सर, गर्दै हुनुहुन्छ सर चाहिँ?
सर नमस्ते, welcome हजुर। हामी विगत 25-26 वर्षदेखि रेन्ट कार गरिरहेछौँ नेपालमा। यो सेल्फ ड्राइभ चाहिँ भर्खरै पछिल्लो 5 वर्षदेखि हामी प्र्याक्टिसमा छौँ सर।
भने त्योभन्दा पहिला चाहिँ सेल्फ ड्राइभ थिएन?
त्योभन्दा पहिले चाहिँ कार विथ ड्राइभर थियो हामी बेसिकली।
ओके, किन हाम्रोमा चाहिँ किन पपुलर नभए होला?
अब पछिल्लो चरण यो अलिक पपुलर हुँदै गएको छ। सुरुको चरणमा चाहिँ अलिकति प्रोफेसनल मान्छेहरूले मात्रै गाडी रेन्ट गर्ने, उहाँहरू चाहिँ ड्राइभरसहित भयो भने आफ्नो अरू अफिसियल ट्याक्स पनि गर्न मिल्ने र ड्राइभिङको प्रेसर लिनु नपर्ने भएको भएर पहिला चाहिँ रेन्ट कार त्यो विथ ड्राइभर बढी पपुलर थियो। पछिल्लो टाइम यो सेल्फ ड्राइभ पपुलर भएर गएको छ।
अहिले पनि छन चाहिँ छ, जस्तै रेन्टमा लिएर तपाईँहरूले ड्राइभर पनि दिनुहुन्छ अनि उहाँहरूले लिएर जानुहुन्छ।
रेन्ट कार हजुर
जस्तै कोही बाहिर र 2-4 दिनको लागि आयो, नेपालमा त चलाउन सक्दिनँ भन्ने मान्छेलाई ड्राइभर दिनुहुने भयो। अब हामी जस्तो आफैले ड्राइभिङ गर्न इन्जोय गर्ने मान्छे अनि आफूमा कन्फिडेन्स हुने मान्छे पनि भनौँ न।
ड्राइभरसहित दिन्छौँ हामी, उहाँहरूलाई हामी सेल्फ ड्राइभ पनि दिन्छौँ।
ओके, यसरी भाडामा गाडी लिएर आफै ड्राइभ गर्ने हो भने एउटा देशको लाइसेन्स भएपछि जुन देशको लाइसेन्स छ त्यो देशमा गाडी चलाउनुको लागि चाहिँ आइडिपी अथवा इन्टरनेसनल ड्राइभिङ पर्मिट लिनु पर्दैन। होइन भने जुनसुकै अरू देशमा चलाउनको लागि आइडिपी भयो भने जुनसुकै देशमा चलाउन पाइन्छ, लगभग 150 भन्दा बढी देशहरूमा। मतलब यो जुन नेपालमा हामीले रेन्ट कार लिँदैछौँ, भाडामा लिँदैछौँ स्पार्क कारबाट, मतलब यहाँ गाडी चलाउनुको लागि तपाईँ हामीसँग नेपालको लाइसेन्स छ भने आफैले गाडी चलाउन सकियो। तर होइन, हामीलाई नेपालको भन्दा बाहिर कुनै पनि देशको लाइसेन्स छ भने त्यसलाई आइडिपी बनाएर यहाँ चलाउन सकिन्छ। अथवा नेपालको लाइसेन्स छ र यसले अरू कुनै देशमा गाडी चलाउनु पर्नेछ भने यस्तो अवस्थामा चाहिँ नेपालको लाइसेन्सलाई फेरि आइडिपी अथवा इन्टरनेसनल ड्राइभिङ पर्मिट या लाइसेन्स पनि भनेर चिन्छन्, त्यो बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँहरूले आसपासमा हाम्रो कतै नम्बर देख्नुहुनेछ 9803221907 अथवा waytosuccess.co.in योमा गएर डाइरेक्ट अप्लाई पनि गर्न सक्नुहुन्छ, आफैले लिन सक्नुहुन्छ तपाईँसँग डेबिट कार्ड क्रेडिट कार्ड छ भने। नेपालमा अर्को एउटा तपाईँ बाहिर पनि पक्कै धेरै देशहरूमा जानुभयो होला, थाहा छ बाहिरको ड्राइभिङ र नेपालको ड्राइभिङ, अनि टुरिस्टहरूले पनि बाहिर र नेपालमा पनि ड्राइभ गरेको तपाईँले देख्नुभयो होला, कतिको फरक फिल गर्नुहुन्छ?
हजुर डेफिनेटली हजुर हजुर एकदम हजुर। नेपाल चाहिँ भौगोलिक रूपमा अलिकति विकट छ। यहाँका कतिपय पूर्वाधारहरू जुन लेभलमा हुनुपर्ने त्यो लेभलमा भइसकेका छैनन्। त्यो हिसाबले कम्पेयर गर्दाखेरि विदेश र नेपाल अलिकति फरक छ। तर अहिलेको जुन ग्लोबल मार्केट छ त्यसले भेहिकल अप्सनहरू अनि पछिल्लो विकासले जुन खालको एउटा गति पक्रेको छ, पछिल्लो 10 वर्ष नेपालमा ठुलो विकास भनेको भौतिक पूर्वाधार, त्यो पनि सडकमा भइरहेछ।
सही।
यो हिसाबले हेर्दाखेरि नेपालका जति पनि टुरिस्ट डेस्टिनेसन छ ती धेरै डेस्टिनेसनमा चाहिँ हामी कार लिएर इजिली जान सक्ने अवस्था छ आजको दिनमा।
रेन्ट कारको रेट चाहिँ प्रायः जसो चाहिँ
प्रायः जसो त्यो हामीले बेसिक एउटा रेट बनाएको छौँ।
जस्तै नर्मल्ली कमदेखि कतिसम्म?
नर्मल्ली हामी अहिले 1500बाट स्टार्टिङ गरेर हामी दिनको 50,000सम्मका रेटका गाडीहरू हामीसँग अहिले अभाइलेबल छौँ।
ओके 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 ओके।
यस ब्रान्ड अनुसार, भेहिकलको साइज अनुसार, ड्युरेसन अनुसार, लोकेसन अनुसार अलिकति फरक छ रेटहरू चाहिँ।
मानौँ मेरो घर धरान हो, पोखरा हो, 7 दिनको छुट्टीमा छु, टक्क आयो गाडी लियो, यहाँ आफै सेल्फ ड्राइभ गरेर गएर आउन पनि सकियो।
हजुर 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 एकदम मजाले हजुर,
अर्को अप्सन चाहिँ यहाँबाट ड्राइभर लिएर साथमा गएर आउन पनि सकियो नि त।
मजाले मजाले सकियो हजुर।
अब तपाईँहरूको प्रोसिडरको बारेमा चाहिँ हामीसँग सायद यही गाडी ह्यान्डओभर गर्दाखेरि पेपर लिएर आउनुभयो होला, सरलाई हेरौँ।
हजुर हाम्रो यो सेल्फ ड्राइभको चाहिँ एउटा प्रोसिडर छ।
हजुर,
गाडीको पेपर हो सर। यो चाहिँ हामी गाडीमा के के गाडीमा स्क्र्याचहरू छ तिनीहरू चाहिँ हामी यसमा डिफाइन गर्छौँ।
ओके, भनेपछि तपाईँहरूको
त्यसमा हामी सँगसँगै एउटा भिडियो पनि बनाउँछौँ। एउटा भिडियो बनाएर हाम्रो कस्टमरहरूले पनि भिडियो राख्नुहुन्छ, हामीले पनि एउटा भिडियो राख्छौँ जुन चाहिँ ओरिजिनल मोबाइलमा कपी हुन्छ।
ओके,
यो चाहिँ कहाँ कहाँ स्क्र्याच छ भने एउटा ड्रइङको रूपमा हामीले चाहिँ यसलाई एउटा
सुरुमा दिने बेलामा यो गर्ने भयो नर्मल्ली।
हजुर
कतिपय ठाउँहरूमा चाहिँ मैले देखेको सर अनलाइन पनि फुल अनलाइन पनि हुँदो रहेछ अहिले चाहिँ होइन सर?
हजुर हामी फुल अनलाइन पनि गर्छौँ। कसै कसैले चाहिँ ब्ल्याक एन्ड व्हाइटमै माग्नुहुन्छ हाम्रो धेरै कस्टमरले, उहाँहरूको लागि हो अनलाइन फ्रेन्डली हुनुहुन्न, उहाँले चाहिँ ब्ल्याक एन्ड व्हाइटमै केही भएदेखि चाहिँ कम्फर्ट फिल गर्ने भएको भएर
त्यो पेपर चाहिँ होइन अनलाइन, कति अनलाइन फ्रेन्डली नै हुनुहुन्न होला होइन। ओके,
अनि यसमा चाहिँ हामीले अब जस्तै बिल बुकहरू भयो
त्यो चिज चाहिँ यहाँ राखेको।
के के सामान छ होइन, टायरहरू यताउता।
हजुरको, अब विलहरू होइन, के के सामानहरू यहाँ चाहिँ स्क्र्याचहरू लेखेर फ्युल चाहिँ हामीले फुलै दिन्छौँ सर।
हजुर, अनि इलेक्ट्रिकलाई चाहिँ कसरी हिसाब गर्ने?
उसले लिन्छ।
इलेक्ट्रिकलाई हामी फुल चार्ज गर्छौँ र त्यसमा हामी उहाँहरूले जति पर्सेन्ट चार्ज रिटर्न गरे पनि त्यसको हामी चार्ज एक्स्ट्रा लिँदैनौँ।
ए इलेक्ट्रिकमा चाहिँ जस्तै यही गाडीमा चाहिँ त्यो टेन्सन भएन।
इलेक्ट्रिकमा हामी 100% गरेर दिन्छौँ नर्मल्ली।
हजुर।
फिर्ता गर्दाखेरि एटलिस्ट 12, 10%, 20% हामीलाई त्यसमा खासै टेन्सन भएन। इलेक्ट्रिक चाहिँ हामी जति पर्सेन्ट भए पनि हामी रिटर्न लिन्छौँ।
इलेक्ट्रिक गाडी चाहिँ लिएर बाहिर जानु पऱ्यो भने मानौँ पोखरा या चितवनहरूतिर जानु पऱ्यो भने त पुग्छ है गाडी त, केही टेन्सन?
मजाले पुग्छ। अहिले भएका हामीसँग भएको इलेक्ट्रिक गाडीहरूको बेसिक रेन्ज 300 किलोमिटर छ र अहिले सबै स्टेसनहरूमा जो अन the वेका सबै स्टेसनहरूमा अलमोस्ट चार्जिङ पोइन्टहरू छन्, अलमोस्ट धेरै रिसोर्टहरूमा चार्जिङ पोइन्टहरू छन् र 3 पेज लाइन भएकोमा अथवा 35 एम्पियरभन्दा माथि भएको चार्जिङ प्लगबाट चाहिँ हाम्रो गाडी मोबाइल चार्जरबाट हामी दिन्छौँ, त्योबाट पनि इजिली चार्ज गर्न सक्ने भएको भएर त्यसलाई चाहिँ अलिक 5 to 6 hours लाग्छ।
हजुर हजुर हजुर। ए कति बेर लाग्छ त्यसलाई चाहिँ?
हजुर आफू रेस्ट गरेको टाइममा नाइटमा होटलमा सुतेको बेला, घरमा आफू नाइटमा सुतेको बेला आफ्नै मोबाइल चार्जरबाट पनि चार्ज गर्न सक्ने भएको भएर चार्जको खासै प्रब्लम छैन।
भनेर राति होटलमा सुत्ने बेलामा गरेर ओके। भनेपछि त ओभरअलमा हेर्दाखेरि फ्युलमा हुने एक्सपेन्सेस चाहिँ जस्तै विकली हेर्दा म काठमाडौँमा दौडिँदाखेरि मेरो आफ्नो एक्सपिरियन्समा एक हप्तामा मैले 4000को तेल हाल्छु, मैले त्यो 4000 बच्यो।
हो हजुर हजुर, त्यो 4000 चाहिँ इलेक्ट्रिक गाडीमा अहिले पछिल्लो टाइम फाइदा छ।
त्यो चाहिँ भयो है।
हजुर,
जुन लिन चाहे पनि आफ्नो हिसाबले लिन चाहिन्छ कि तपाईँहरूसँग जुन अभाइलेबल छ अथवा बुकमा अप्सन हुन्छ चाहिँ?
होइन हामीसँग प्रायः अभाइलेबलै हुन्छ। अब अलि सेलेक्टिभ भेहिकलहरू चाहिँ अलिक प्री बुकिङ भयो भने अलि इजी हुन्छ, नत्र ओभरअल अहिले हामी जस्तो खालको फ्लिट म्यानेजमेन्टको अवस्थामा छौँ, अहिले हामीलाई 200-300 गाडीहरू दिन त्यति धेरै समस्या छैन।
ओके।
हजुर, नेपाली मार्केटमा अनलाइन एकदम फोन गर्न मिल्यो।
अनलाइनबाट पनि बुक गर्न मिल्यो, एप्लिकेसन पनि छ, फोन गरेर पनि गर्न मिल्यो। अनि सर उहाँहरू चाहिँ ड्राइभ भन्नाले ड्राइभ गर्नुहुन्छ यदि इनकेस अफ कसैलाई चाहिँ उहाँसहित लिनु पऱ्यो भने?
उहाँ चाहिँ हाम्रो ड्राइभर जसले गाडी ड्राइभ गर्नुहुन्छ, हजुर ड्राइभरसहित, हजुर ड्राइभरसहितको सर्भिसमा चाहिँ उहाँहरू हाम्रो ड्राइभरसहित आउनुहुन्छ।
ओके ओके ओके। उहाँहरूको पहिचान चाहिँ ढाका टोपी टक्कै भयो।
पहिचान ढाका टोपी हाम्रो अफिसको ब्याच हुन्छ, यो Dhaka टोपी हाम्रो पनि पहिचान, उहाँहरूको पनि पहिचान, नेपालीको पनि पहिचान।
Just okay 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 okay, very good.
हजुर हस्,
ल खुसी लाग्यो। हजुरको नाम चाहिँ?
कृष्ण अधिकारी।
कृष्ण अधिकारी। हस् ल, thank you so much sir. अर्को एउटा कुरा चाहिँ मलाई जस्ट जान्न मन लागेको, यो नर्मल सेल्फ ड्राइभ लिनुमा र ऊ ड्राइभर लिनुमा रेन्टमा कति जति फरक हुन्छ
रेन्ट चाहिँ हाम्रो सेम छ,
भनेपछि त फ्री।
फ्री। ड्राइभर चाहिँ हामीले फ्री सर्भिस दिइरहेको छौँ,
यो पनि अर्को एउटा गजबको कुरो भयो।
गजबको कुरा छ।
अनि मानौँ फर इक्जाम्पल मलाई साथ दिन चाहियो, म बाहिर गएर आउँदैछु नेपालको कुनै ठाउँमा, विदेशबाट आएको छु, फ्यामिलीसहित राखेर हिँड्नु पऱ्यो भने ड्राइभर उहाँलाई चाहिँ अब खाना यताउता अब हुन त नर्मल आफै लिएर हिँडिसकेपछि मान्छेले मानवीयताको हिसाबले नै खाने बस्ने व्यवस्था त गराइदिएला होइन, र पनि त्यो चाहिँ नर्मल भन्नलाई चाहिँ आफ्नै साइडबाट गर्ने हुन्छ।
हजुर गर्नुहुन्छ। हजुर नर्मल्ली हाम्रै साइडबाट गर्ने हुन्छ, आउटसाइड भन्ने हुन्छ। नर्मली के हुन्छ भने प्रायः जो कस्टमर हुन्छ प्रायः रिसोर्टतिर बुक हुन्छ, प्रायः साइड रुमहरू ड्राइभरको लागि प्रायः अभाइलेबल हुन्छ नेपालको 80-90%मा।
हजुर।
अब अरू भएन भने हाम्रो तर्फबाट म्यानेज हुने गरी हामीले नर्मल्ली रेट कोट गर्ने गरेका छौँ ड्राइभर।
ओके ओके, यो पनि अर्को एउटा चाहिँ बडो चाहिँ
अनि अर्को ड्राइभरसहितकोमा प्लस पोइन्ट के छ भने जस्तै हजुर फ्यामिलीसहित आउनुभयो, हजुरको त यहाँ अरू पर्सनल काम पनि हुन्छ, प्रोफेसनल काम पनि हुन्छ, म्यामको आफ्नै पर्सनल साथीभाइहरू भेटघाट हुन्छ, हजुरलाई एक ठाउँ ड्रप गर्ने, त्यसपछि म्यामलाई अर्को ठाउँ ड्रप गर्ने, हजुर सबै ठाउँमा जान त टाइम लस्ट हुन्छ नि त हजुरको।
अँ अँ अँ
हजुर आफ्नो मिटिङ गर्ने, आफ्नो प्रोफेसनल काम गर्ने, बाँकी टाइममा अरू फ्यामिली मेम्बरले पनि सर्भिस पाउने हुन्छ। त्यसको लागि पनि धेरै मान्छेले हामीसँग ड्राइभर लिनुहुन्छ।
अँ
हामी ड्राइभर मात्रै पनि दिन्छौँ। जस्तै हजुरले सेल्फ ड्राइभ सर्भिस लिनुभयो एक महिनाको लागि, तर बिचमा 1 विक चाहिँ हजुरलाई ड्राइभरसहित चाहियो, हजुर आफ्नै काममा व्यस्त हुने भयो, हजुरको फ्यामिली चाहिँ घुम्नु हुने भयो भने हामी ड्राइभरसहित, ड्राइभर वानली, ड्राइभर मात्रै पनि
अँ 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 त्यति बेला विदाउट एनी कस्ट हो।
Without extra cost.
गाडी मात्रै लिने भन्ने भन्दा नि आज हामीलाई चाहिँ एकदम रमाइलो इन्ट्रेस्ट लागेको चिज चाहिँ कसरी गरिराख्नु भएको छ त्यो सबै अफिस उहाँहरूको। अनि यहाँ चाहिँ सबभन्दा मजा के रहेछ भने कल सेन्टर चलाइराख्नु भएको छ उहाँले, कति 24 आवर्स अरे भनेको एनी टाइम कोही मान्छेलाई जाँदा बिचमा गाडी बिग्रियो अथवा केही अप्ठ्यारो साह्रो गऱ्यो यताउता भने ट्याङ्ग फोन गरेपछि
हजुर 24 आवर्स एनी टाइम हो हो। इमर्जेन्सी हामी 1 बजे राति पनि 3 बजे राति पनि सर्भिस दिन्छौँ, any time 24 hours 7 days 20 टिकाको दिन पनि
एनी टाइम स्टाफहरू हुनुहुन्छ 24 hours. यो पनि अर्को अच्छा 7 days, दसैँको टिकाको दिन पनि हो। ओके, उहाँ जसले कल सेन्टर बस्नुहुन्छ उहाँ चाहिँ टिका लाउन जानुहुन्न जस्तो छ, मिलाएर गर्नुहुन्छ।
होइन, त्यो हाम्रो रोटेसन छ। हजुर रोटेसन।
तर दुईवटा चिजमा मान्छेलाई एकदम धेरै डर लाग्छ। मैले बुझ्दाखेरि चाहिँ हामीले धेरै यो भिडियो बनाउँछौँ नि यससँग रिलेटेड, एउटा चाहिँ लिनभन्दा पहिला एउटा रेट भन्ने अथवा एउटा कुरा भन्ने रेट होइन, जस्तै यस्तो छ, अनि रिटर्न गर्ने बेलामा यहाँ कोतरियो, यस्तो भयो, यहाँ भयो, ऊ भयो भनेर भन्ने, अनि रिटर्न गर्ने बेलामा चाहिँ तपाईँको होइन यो त यस्तो भयो त भनेर धेरै पैसा लिने कि अथवा यो टाइपको एउटा।
हजुर
अनि अर्को चाहिँ नेपालको बाटोमा कतिलाई अप्ठ्यारो लाग्ने कि नेपालमा त बाहिर पो राम्रो बाटो छ चलाउन सकिन्छ, नेपालमा त के हुने होला भन्ने यस्तो लाग्ने, दुईवटा समस्या हुनसक्ने सम्भावना देख्छु। यसमा तपाईँको सल्लाह के छ?
हजुर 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 सरलाई एकदम thank you. यो हामीले पनि अथवा मैले पनि अथवा हामीले पनि धेरै बुझाउन चाहेको कुरा थियो। हामी एउटा प्रोफेसनल संस्थाले यो चिजलाई एउटा प्रोफेसनल टिमले एउटा प्रोफेसनल वेमा यो चिज हामीले रन गरिरहेछौँ विगत 25-30 वर्षदेखि। त्यही भएर हाम्रो एउटा प्रोफेसनलिजमको एउटा इमान्दारिता हामीसँग छ। अर्को दोस्रो कुरा, हामी ब्ल्याक एन्ड व्हाइट जुन रिटर्न फर्ममा इङ्ग्लिस अथवा नेपाली दुइटैमा हामीसँग कन्ट्र्याक्ट उपलब्ध छ। त्यो एउटा लिखितम भएको कुराहरू चेन्ज हुँदैन, जुन सुरुमा थियो त्यही नै क्लोजिङ हुन्छ, शब्द चेन्ज भए पनि। अर्को थर्ड कुरा चाहिँ नेपालको जुन सडकदेखि अरू अवस्था छ त्यसलाई इन्सुरेन्सले हामीले इन्सुरेन्स पनि हाम्रो भेहिकल विथ फुल इन्सुरेन्स हुन्छ। केही चिज त्यस्तो भइहाल्यो भने कहिलेकाहीँ कसैलाई केही अनकम्फर्टेबल लाग्दाखेरि हामीसँग ड्राइभर पनि हामीले 24 आवर्स अभाइलेबल गराएको छौँ र केही चिज केही दिन अथवा सर्टेन टाइम ड्राइभरसहित प्र्याक्टिस गरेर त्यसपछि पनि सेल्फ ड्राइभ लान सक्ने अप्सन भएको भएर हामीमा सबैले त्यो कन्फिडेन्स चाहिँ हामीले उपलब्ध गराउँछौँ र त्यो कन्फिडेन्सका साथ हामीसँग आउन म सबैलाई आग्रह गर्दछु।
Wow, okay, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद छ, धेरै Insightful इन्फर्मेसनहरू दिनुभयो र पक्कै पनि तपाईँहरूले एक हिसाबले राम्रो गर्नुहुन्छ भोलिका दिनमा टुरिज्मलाई डेभलप गर्नलाई एकदम इम्पोर्टेन्ट छ क्या सर यो।
हस् हस्, thank you. हस्, thank you. हस्, एकदम हामी इमान्दारपूर्वक कोसिस गरिरहेछौँ सर।
एकदम एकदम हुन्छ।
हस् हस् हस्, thank you sir.
Thank you so much. ल, र हाम्रा साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी गाडी लिएर जान्छौँ र हामीलाई चाहिँ बडो मजा के लाग्यो भनेदेखि चाहिँ नेपालमा यो सेवा उपलब्ध छ लामो समयदेखि जेन्युनली, त्यसको कारणले गर्दा हामीले यो भिडियो बनायौँ ताकि तपाईँलाई हेल्प पुगोस्। र साथै यसको लागि चाहिँ चाहिने डकुमेन्टहरूमा नर्मल्ली तपाईँको डोमेस्टिक लाइसेन्स र इन्टरनेसनल ड्राइभिङ पर्मिट चाहिन्छ। नेपालको लाइसेन्स छ भने त्यो चाहिएन, बाहिरको लाइसेन्स छ भने त्यसको लागि तपाईँले इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाउनु पर्ने हुन्छ। त्यो इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाउनुको लागि पनि तपाईँलाई थाहा नै छ, हामीले लामो समयदेखि प्रोभाइड गर्दै आइरहेका छौँ। आसपासमा कतै नम्बर छ अथवा लिङ्क छ, त्यसमा क्लिक गरेर लिन सक्नुहुन्छ र स्पार्क कारसँग रिलेटेड इन्फर्मेसन अथवा नम्बरहरू, वेबसाइटहरू के के चाहिन्छ त्यो चाहिँ हामीले आसपासमा त्यो पनि राख्दिनेछौँ। यो चाहिँ मलाई, म त मेरो लागि त अब कारै पहिलोचोटि हो, इलेक्ट्रिक कारै चढाएको छैन मैले अहिलेसम्म। अब एकैछिनमा तर एउटा कुरा मैले फिल गरेको चाहिँ सर, बाहिरतिर पनि जस्तै जुन देशमा जहाँ गए पनि सुरुको 15 मिनट चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो फिल हुन्छ है।
हुन्छ, डेफिनेटली सर।
फेरि त्यो नयाँ मान्छेलाई पनि त्यो नयाँ देशमा नयाँ गाडी चलाउँदाखेरि हात पनि परिसकेको हुँदैन नि त, 15 मिनट चाहिँ त्यो फिल गर्छु मैले।
हो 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 हो।
सिसा खोल्नलाई चाहिँ स्टार्टै गर्नु पऱ्यो है, होइन, ब्रेक थिचेर स्टार्ट।
अन गर्नु ब्रेक थिचेर यसलाई थिच्नुहुन्छ। अब हजुरको यो चाहिँ अन भयो,
ओके, बडो राम्रो आउँदो रहेछ, बडो मजा आउँदो रहेछ नि त, फिलिङ त्यत्तिकै लग्जरियस भयो यहाँ बस्नु। ओके, त्यसपछि हाम्रो बेल्ट लाउने त एकदमै बानी छ, सुरुमै हामी बेल्ट लाउँछौँ। चाहिँ रिभर्स भयो, न्युट्रल भयो, यो चाहिँ तपाईँको ड्राइभ भयो होइन।
ड्राइभमा
ह्यान्ड ब्रेक भन्ने छैन यसमा,
छैन। हजुरको यो सिट बेल्ट लगाएको अटोमेटिक लगाउनु भएको छ भने चाहिँ यो अटोमेटिकली छुट्छ सर। If हजुरले सिट बेल्ट लगाउनु भएको छ भने चाहिँ छुट्दैन, जाँदैन, ह्यान्ड ब्रेक लागि नै रहन्छ।
अगाडि यसरी जाँदैन। ल भनेपछि ब्रेक चाहिँ पुचुक्क लगाइहाल्दो रहेछ यसरी।